हेलो गाइज, यो चाहिँ मेरो पहिलो मिनी भ्लग हो। सबैले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हाम्रो आइतबारको दिन बिदा हो, त्यही भएर केही बनाऊँ भनेर पहिला सुरुमा चाहिँ हामीले आलुलाई उसिन्न हाल्यौँ। त्यस टाइममा यस्तो मस्तीहरू पनि गरियौँ। बिचमा प्याज काट्ने बेला यो केटी चाहिँ जतिखेर नि जिस्किन आएको आइगर्छे। नाम चाहिँ पुतली हो, हामीले नयाँ नाम राखिदिएको पुतली। लाली हो लाली। कामभन्दा नि बढी यसको चकचके बानी छ, काम चाहिँ छैन। त्यो मैले प्याज काटेको छु, त्यही पनि ऊ आँखाभरि आँसु लिँदै दौडिरहेको छ। म चाहिँ काम गर्ने, ऊ चाहिँ बिचबिचमा है माछा देखाउन आउने, मैले मारेर ल्याएको माछा भन्दै। हामी चाहिँ माछा पकाउनको लागि सबै चिज काटेर रेडी गर्दैछौँ। अलिअलि सामान काटेर रेडी भइसकेको छ।
चाहिँ यो माछाको लागि रेडी भएको सबै सामान।
अब चाहिँ मसला बनाउन तयार गर्दैछौँ। लसुन हाल्यौँ, धनियाँ हाल्यौँ अनि खुर्सानी पनि हाल्यौँ। अब यो
माछामा चाहिँ पुरै आइस आइस रहेछ। म माछा खान्न, त्यही पनि सुशीलाले मारेर ल्याएको माछा त होइन, पसलबाट ल्याएको हो। यो माछा चाहिँ हामी साइतमा जाँदाखेरि अलिक सस्तो माछा पाएको भएर लिएर आएको हो मात्र। रु होइन, एन 700मा।
पागल भइसक्यो।
आइस आइस हेर्नु कति छ आइस। My God, ice.
म चाहिँ माछा खान्न, त्यही पनि माछा बनाइदिँदैछु अरूको लागि भए पनि। चाहिँ अब सबै मसला हालेर मोल्ने यसलाई, अनि त्यसपछि अमिलो भेनिगर भए नि कागतीको झोल भए नि हाल्ने, तर मैले चाहिँ नपाएर कागतीको झोल हालेको छु। यसमा सबै हालेपछि मोलमाल गऱ्यौँ। मोलमाल गरेपछि अर्को म्याडम हुनुहुन्छ। अब अचारको लागि उहाँले चाहिँ केही तरकारीहरू, काँक्रोहरू, आलुहरू काट्दै हुनुहुन्छ। काम छैन, त्यही काट्ने बस्ने त हो, पकाउन भने त्यस्तै हो। चिया बाहेक केही पकाउन आउन्न केटीलाई। अब चाहिँ हामीले काटेर सब रेडी गरिसक्यौँ। अब यसलाई चाहिँ पकाउन मात्रै बाँकी हो। त्यसपछि हामीले पहिला सुरुमा चाहिँ अचार बनाउन स्टार्ट गऱ्यौँ। यो अचार चाहिँ सुशीलाले बनाएको हो, मैले भिडियो बनाइदिएको, मैले सिकाएको हो, तर सिकाउन चाहिँ उसले त मोलेको मात्रै हो। अर्को सरजी हुनुहुन्छ, उहाँ पनि भर्खर उठेर आउनुभएको बेडबाट। म्याडमको चाहिँ काम छैन, मोबाइल हल्लाउने बस्ने त्यही हो। अब हामीले चाहिँ त्यसपछि तेल हाल्यौँ माछाको लागि। यो चाहिँ अचारको लागि हो। अचारको लागि चाहिँ पहिला मेथी फुरायौँ, त्यसपछि यो चाहिँ तरकारी हो मेरो लागि। म चाहिँ माछा नखाने भएर मैले चाहिँ भेज तरकारी पकाएँ। लगभग मेरो तरकारी पनि रेडी भइसकेको छ। अब चाहिँ माछा पकाउनको लागि हामीले माछा तयार गर्दैछौँ। पहिला फ्राई गरेर, मेरो पहिलो मिनी भ्लग हो, त्यही भएर मलाई खासै बोल्न त आउँदैन, त्यही पनि फर्स्ट प्र्याक्टिस, त्यही पनि सबैले। अब तेल हाल्यौँ। तेल हालेपछि यसमा चाहिँ हामीले प्याजहरू हालेर फ्राई गर्दैछौँ। त्यसपछि मसला हाल्छौँ। मसला हालेर पनि यो मसलालाई पाकुन्जेल चाहिँ भुट्नेछौँ। भुटेर भ्याएपछि चाहिँ गोलभेडा पनि हाल्यौँ हामीले। गोलभेडा हालेपछि अब मसलाहरू हाल्दैछौँ। बेसार हालेँ, मसला हालेँ, नुन हालेँ, खुर्सानी हालेँ। मसला पाकेपछि लगभग रेडी हुँदैछ। हामीले झोल पनि हाल्यौँ। झोल हालेर एकछिन उमाल्यौँ। त्यसपछि झोल उम्लिएपछि माछा हाल्यौँ। माछा हालेर पनि एकछिन उमालेपछि हाम्रो माछा तरकारी रेडी भयो। त्यसपछि हामीले धनियाँ काटेर हाल्यौँ थोरै। अनि हाम्रो लगभग सबै चिज चाहिँ रेडी भइसक्यो, अचार, खाना। अब हाम्रो खाना पाकेपछि चाहिँ हामी खाना थालिसकेका छौँ। त्यसैले अब चाहिँ हाम्रो ब्लग यहीँ भइसकेको छ। Bye bye guys.